Welcome and welcome back to our podcast series under the project Through the Digital Lens. This is your host for today, Elena Maharjan, Program Associate at Visible Impact. This podcast series is a monthly based podcast series where we talk about digital violence, digital safety, and digital rights. For today's episode in this podcast, we have our guest, Mr. Sisir Sapkota. He is also a child rights activist and has been working on this topic for many years. Please welcome him.
Thank you so much, Elena ji and Visible Impact team for having me here.
Thank you so much. So हाम्रो यो पडकास्टको टपिक चाहिँ हाम्रो डिजिटल स्पेसमा चाहिँ चाइल्ड सेफ्टीको कुराहरू चाहिँ हामीले गर्छौँ यसमा। सो चाइल्ड सेफ्टीकै कुरा गर्दाखेरि चाहिँ आफ्नै चाइल्डहुडलाई चाहिँ रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ हजुरले चाहिँ डिजिटल स्पेसमा चाहिँ कसरी एन्ट्री गर्नुभयो र हजुरको एक्सपिरियन्सेस चाहिँ के के छ होला?
सो मैले चाहिँ मेरो चाइल्डहुड भन्दा पनि टिनहुडबाट चाहिँ, अर्ली टिनहुडबाट चाहिँ मैले चाहिँ यो डिजिटल डिभाइसको एक्सेस, स्मार्टफोन, ल्यापटपहरू चाहिँ युज गर्न थालेँ। सो अब सुरुमा चाहिँ डिजिटल डिभाइसमा चाहिँ एक्सेस पाइरहँदाखेरि चाहिँ त्यो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि नै थियो। सो त्यो मुभी हुनसक्छ, गेम हुनसक्छ, त्योहरू नै थियो। र बिस्तारै अब त्यसपछि सोसल मिडिया, त्यसपछि विभिन्न इन्टरनेटको अरू कुराहरूबाट चाहिँ मैले चाहिँ मेरो चाहिँ डिजिटल स्पेसमा चाहिँ मैले आफ्नो टिनहुड अथवा चाहिँ चाइल्डहुडलाई चाहिँ त्यसरी चाहिँ सम्झाउँछु।
सो हामीले अहिलेको जेनेरेसनलाई हेर्ने हो भने चाहिँ इभन सबैभन्दा सानो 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 चिल्ड्रेनहरूले पनि डिजिटल स्पेसेसको एक्सेस पाइरहेको हुनुहुन्छ। सो पहिलाको हेर्दा र अहिलेको हेर्दाखेरि चाहिँ पास्ट फ्यु इयर्समा चाहिँ यो कसरी इन्टरनेट युजेस बाई चिल्ड्रेन होइन, त्यो चाहिँ कसरी चेन्ज भइरहेको जस्तो देख्नुहुन्छ हजुरले?
सो म आफैले पनि भर्खरै भने होइन, हामीले चाहिँ जुन मेरो एज जेनेरेसन छ त्यसले चाहिँ हामीले चाहिँ अलिकति अर्ली टिनहुडमा आफ्टर 10-11 मात्र स्मार्टफोन, मोबाइल फोनको एक्सेस पायौँ भने अहिले चाहिँ हजुरले भन्नुभयो जस्तै त्यो चाहिँ एकदमै सानै उमेरदेखि त्यो बाबुलाई, बच्चालाई चाहिँ होइन खाना खुवाउँदाखेरिदेखि नै उसले चाहिँ त्यो स्क्रिन टाइम मोबाइलमा चाहिँ उसको चाहिँ एक्सेस चाहिँ भइरहेको हुन्छ। सो उसलाई चाहिँ बाबु बच्चाहरूलाई चाहिँ भुलाउनलाई, खेलाउनलाई नै अहिले चाहिँ बरु आमा बुवाले पनि मोबाइल फोन नै उहाँहरूलाई चाहिँ कार्टुन, त्यसपछि विभिन्न प्लेटफर्महरू चाहिँ युज गर्न चाहिँ दिने, सानो सानो बाबु नानीहरूले टिकटक स्क्रोल गरिरहेको अथवा चाहिँ सानैदेखि चाहिँ अनलाइन गेमहरूमा चाहिँ उनीहरूको एक्सेस भएको चाहिँ हामीले चाहिँ पाउन सक्छौँ।
अल्सो हामीले यसो हेर्दाखेरि चाहिँ अब भात खुवाउँदाखेरि पनि जे गर्दाखेरि पनि उहाँहरूलाई स्मार्टफोन्सहरू, इन्टरनेट युज गरिरहनु भएको छ। यसले हेर्दाखेरि चाहिँ आउटडोरमा चाहिँ अब खेल्ने कुराहरू, आउटडोरमा जाने कुराहरू, त्यसमा आफ्नो अब फिजिकल मात्र नभइकन साइकोलोजिकल अब मान्छेहरूसँग इन्टरेक्ट गर्ने कुराहरू पनि त्यो कस्तो घट्दै गइरहेको जस्तो लाग्छ हजुरलाई?
हजुर, मोस्टली चाहिँ अझै धेरै चाहिँ सिटी एरियामा चाहिँ यो कुराहरू चाहिँ घट्दै गएको हो कि जस्तो चाहिँ हामीले चाहिँ देख्छौँ। प्यारेन्ट्सहरूले नि नानी बाबुहरू चाहिँ बाहिर खेल्नुभन्दा बरु फोन लिएर घरमै भयो भने चाहिँ सेफ हुन्छ भन्ने हिसाबले पनि उहाँहरूले नि बरु फोन हेरेर नानी बाबुहरू चाहिँ घरमै बस्नलाई चाहिँ अलिक धेरै प्रिफर गर्नुभएको हो कि जस्तो चाहिँ देखिन्छ। अब त्यसको चाहिँ धेरै इम्प्याक्टहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। उनीहरूले चाहिँ सानै उमेरमा चाहिँ एउटा स्मार्टफोन, इन्टरनेटको एक्सेस पाएर त्यसबाट हुने एडभान्टेजको कुराहरू त छँदैछ, तर स्क्रिन टाइम धेरै भइरहँदाखेरि त्यहाँबाट हुने चाहिँ अब नेगेटिभ एक्सपोजरहरू र धेरै सानो उमेरमा नै स्क्रिन टाइममा चाहिँ धेरै भइराख्दाखेरि चाहिँ त्यो चाइल्ड डेभलपमेन्टको कुराहरू, कग्निटिभ एबिलिटीको कुराहरू, अब उसको सोसल स्किलको कुराहरू, त्यो कुराहरू चाहिँ अलिकति चाहिँ कम हुने, मिस हुने, त्यो डिसएडभान्टेज चाहिँ हामीले चाहिँ पाउन सक्छौँ।
अनि यो सँगसँगै चाहिँ अब इनअप्रोप्रिएट साइट्सहरूमा होइन, त्यस्तो साइट्सहरूमा चाहिँ चिल्ड्रेनको अब इन्टरनेट एक्सेस पनि छ, स्मार्टफोन पनि सानै उमेरदेखि छ भने चाहिँ यस्तो साइट्सहरूमा चाहिँ उहाँहरूलाई एक्सेस गर्नको लागि it's just one click away होइन। त्यसले गर्दाखेरि चाहिँ कुन कुन वेबाट उहाँहरूले त्यस्तोमा एक्सेस गर्न सक्नुहुन्छ र त्यो एक्सेस गरिसकेपछि चाहिँ उहाँहरूलाई कस्तो कस्तो रिस्कहरू आउँछ होला चिल्ड्रेनहरूलाई चाहिँ?
सो हजुरले भन्नुभयो जस्तै इनअप्रोप्रिएट साइटहरू चाहिँ उहाँहरूले चाहिँ वान क्लिक अवे पनि छ भने कतिपय अवस्थामा हामीले चाहिँ एडभर्टाइजमेन्टहरूमा नै त्यस्तो इनअप्रोप्रिएट कन्टेन्टहरू चाहिँ हामीले चाहिँ भेटिरहेको रिसेन्ट न्युजहरू पनि हामीले चाहिँ देख्न सक्छौँ, सुन्न सक्छौँ। सो कतिपय रूपमा चाहिँ कुनै वेबसाइट एक्सेस गरिरहँदा अथवा चाहिँ कुनै एडभर्टाइजमेन्टको रूपमा नै त्यो चाहिँ अलिकति सेक्सुअल्ली अब्युजिभ मेटेरियलहरू, जुन चाहिँ चाइल्ड सेक्सुअल अब्युजिभ मेटेरियलहरू चाहिँ हामीले चाहिँ आइरहेको देखिरहन सक्छौँ भने यस्तो कुराहरू चाहिँ उहाँहरूको साथीहरूबाट र कतिपय अवस्थामा चाहिँ स्ट्रेन्जरहरूबाट पनि उहाँहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ त्यो यस्तो कन्टेन्टहरू चाहिँ उहाँ बालबालिका चिल्ड्रेनहरूले चाहिँ एक्सेस भइरहेको चाहिँ हामीले चाहिँ पाउन सक्छौँ।
अल्सो यो अब जस्तै हामीले भिडियोजहरू मात्र नभइकन चाहिँ अब यो युट्युब सर्ट्सहरू भयो अनि इन्स्टाग्राममा रिल्सहरू भयो, सो त्यो रिल्सहरू हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूको अटेन्सन स्पानमा अनि कन्फिडेन्समा चाहिँ साइकोलोजिकली चाहिँ उहाँहरूलाई कस्तो कस्तो इफेक्ट परिरहेको हुनसक्छ त?
सो रिसेन्टली चाहिँ यो एकदमै अटेन्सन स्पान चाहिँ एकदमै घटिरहेको छ। जस्तै हामीले चाहिँ रिल्सहरू, युट्युब सर्ट्सहरू, टिकटकहरू हेरिरहँदाखेरि चाहिँ एकदमै बालबालिकाहरूले अझै विशेष गरी उहाँहरूले चाहिँ एकदमै छिटो नै उहाँहरूलाई चाहिँ त्यो रिक्रिएसनको पर्पज चाहिँ त्यो भइरहेको छ भने त्यसले चाहिँ फिजिकल लाइफमा पनि अलिकति प्यासेन्स कम हुने, त्यसपछि अब एजुकेसनमा अथवा चाहिँ धेरै कुराहरूमा चाहिँ त्यो प्यासेन्स नै एकदमै कम भएर जाने, एकदम नै केही कुराको आउटपुट पनि एकदमै छिटो खोजिहाल्ने र त्यो त्यस्तो अवस्थाहरू चाहिँ हामीले चाहिँ भेट्न सक्छौँ। र त्यो चाहिँ अझै विशेष गरी बालबालिका चाहिँ त्यो रूपमा चाहिँ भनरेबल हुन्छन् होइन, उहाँहरूको चाहिँ मेन्टल डेभलपमेन्ट पनि प्रोसेसमै हुन्छ र त्यो फुल्ली चाहिँ डेभलप नभइसकेको अवस्थामा एकदमै कम उमेरको बालबालिकाले चाहिँ त्यस्तो कुरा हेर्दा चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ, त्यो कग्निटिभ डेभलपमेन्टको कुराहरू उहाँहरूले चाहिँ धेरै त्यो फिजिकल इन्भाइरोमेन्टबाट सिक्न पर्ने कुराहरू चाहिँ त्यो हामीले डिजिटल स्पेसमा मात्र चाहिँ उहाँहरूले चाहिँ त्यो एक्सेस पाइरहँदाखेरि अथवा चाहिँ त्यसको स्क्रिन टाइम धेरै भइरहँदाखेरि चाहिँ यस्तो इम्प्याक्टहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ।
त्यो अब रिल्सहरू हेर्दाखेरि चाहिँ अब सडन डोपामिन स्पाइक भएर होइन, अनि त्यसपछि अटेन्सन स्पानमा पनि अब त्यो रिल्स सर्ट सर्ट हेरिराख्दाखेरि चाहिँ अब लङ भिडियोजहरू हेर्दाखेरि पनि अब त्यो हेर्नलाई पनि पेसेन्स नभएको कुराहरूदेखि लिएर होइन, अनि उहाँहरूको डिफ्रेन्ट हजुरले भन्नुभएको जस्तै साइकोलोजिकल इफेक्ट्सहरू त भइहाल्यो। सो यो हेर्दै गर्दाखेरि चाहिँ अनलाइन एक्सप्लोइटेसन अथवा अनलाइन ग्रुमिङको चाहिँ केही इक्जाम्पल्सहरू अथवा हजुरले देख्नुभएको प्याटर्न्सहरू केही सेयर गरिदिनुहुन्छ?
स्योर। अहिले रिसेन्टली अझै धेरै चाहिँ कोभिड पछाडि चाहिँ यो अनलाइनमा हुने चाहिँ चाइल्ड सेक्सुअल अब्युजको कुराहरू, एक्सप्लोइटेसनको कुराहरू, ग्रुमिङको कुराहरू चाहिँ एकदमै धेरै नै बढिरहेको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। सो 2020को नै हामीले एउटा रिसर्च हेर्ने हो भने पनि 5 जनामा 1 जना बालिका अथवा चाहिँ किशोर किशोरी र त्यसै गरी चाहिँ 10 जना मध्ये 1 जना बालक वा किशोर किशोरी चाहिँ उनीहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सेक्सुअल अब्युज अथवा चाहिँ एक्सप्लोइटेसन चाहिँ अनलाइनमा चाहिँ भोगेको भन्ने रिसर्चहरू छ। तर यो डेटा चाहिँ हामीले चाहिँ अझै धेरै चाहिँ बढ्दै गएको चाहिँ देख्न सक्छौँ। अहिले हामी 2026मा आइरहँदाखेरि चाहिँ त्यसको रिजन भनेको चाहिँ हाम्रो चाहिँ चिल्ड्रेन अडोल्सेन्टहरूमा चाहिँ कोभिड पछि चाहिँ digital access, smartphone, mobile phone, इन्टरनेटको एक्सेस धेरै बढ्दै गएको नै हो। र ग्रुमिङको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ स्ट्रेन्जरहरूले चाहिँ अब टिनेजको चाहिँ होइन किशोरीहरू किशोरहरूलाई चाहिँ ग्रुम गर्ने, त्यसै गरी चाहिँ उनीहरूलाई फकाएर चाहिँ अनलाइनबाट नै हुने चाहिँ यौन दुर्व्यवहार र शोषणहरू चाहिँ धेरै नै रूपमा चाहिँ हामीले चाहिँ बढिरहेको चाहिँ देख्न सक्छौँ। र त्यो डिजिटल स्पेसमा भइरहेको चाहिँ ग्रुमिङको कारणले चाहिँ सेक्सटिङ, सेक्सटर्सन, त्यसै गरी चाहिँ ब्ल्याकमेलिङ, थ्रेटनिङहरू चाहिँ धेरै भइरहेको र त्यस्तो कुराहरू चाहिँ अब त्यो ग्रुमर जो छ, जो चाहिँ त्यो अपराधी छ, उनीहरूले चाहिँ त्यो चाहिँ एक्सप्लोइट गर्नलाई होइन उहाँहरूको चाहिँ पछि चाहिँ ब्ल्याकमेल गरेर पैसाको लागि अथवा चाहिँ फिजिकल रूपमै अब्युज हुनको लागि नि त्यो डिजिटल स्पेसबाट चाहिँ त्यो अब्युज चाहिँ हामीले चाहिँ फिजिकल स्पेसमा चाहिँ देख्ने गरेको धेरै घटनाहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ बढिरहेको चाहिँ देख्न सक्छौँ।
इभन अनलाइनमा भइरहेको एक्सप्लोइटेसनलाई पनि अब त्यो चाहिँ अफलाइनमा पनि देखिरहेको पनि हामीले पाउँछौँ नि।
त्यो चाहिँ एकदम नै धेरै देख्न सक्छौँ। र हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यो अनलाइन अथवा चाहिँ डिजिटल हामीले चाहिँ सर्भिस युज गर्दाखेरि पनि किशोर किशोरीहरू, बालिकाहरू चाहिँ एक्सप्लोइट भइरहेको, फिजिकल्ली पनि एक्सप्लोइट भएको चाहिँ हामीले देख्न सक्छौँ। रिसेन्टली पनि जसरी हामीले चाहिँ इनड्राइभ चाहिँ राइड सेयरिङको रूपमा चाहिँ युज गरिरहेको हुन्छौँ र सो त्यो प्लेटफर्मबाट जसरी त्यो एउटा डिजिटल्ली नै त्यो सर्भिस एक्सेस गर्न सकिन्छ र उक्त प्लेटफर्म युज गरेको एकजना बालिकालाई चाहिँ उहाँले त्यो पाउनुभएको फोन नम्बरबाट चाहिँ उहाँलाई भेट्न बोलाएर, जबरजस्ती बोलाएर चाहिँ बालिकालाई चाहिँ रेप गरेको घटनाहरू पनि छन्। सो यसरी चाहिँ यो डाटाफिकेसनको कुराहरूले होइन हामीले इन्फर्मेसन चाहिँ धेरै धेरै सोसल मिडिया अथवा चाहिँ कुनै पनि सर्भिसहरू चाहिँ युज गर्दाखेरि चाहिँ राखिरहेका हुन्छौँ। त्यस्तो सर्भिसहरूले चाहिँ त्यो अनलाइनमा त त्यसले इम्प्याक्ट अथवा चाहिँ अनलाइन सेक्सुअल अब्युज एक्सप्लोइटेसनको कुरा त छँदैछ र त्यसमा मात्र सीमित नभएर चाहिँ त्यो चाहिँ फिजिकल वर्ल्डमा अथवा चाहिँ फिजिकल एब्युज एक्सप्लोइटेसनको रूपमा पनि देख्ने गरेको घटनाहरू पनि धेरै नै छन्।
अब यो रिस्कहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अब यो फास्ट पेसिङ वर्ल्डमा हामीले हेर्ने हो भने चाहिँ चिल्ड्रेनहरूले डिजिटल स्पेसलाई युज गरेको उनीहरूलाई राम्रो पनि हो जस्तो पनि लाग्छ मलाई। अब डिफ्रेन्ट कुराहरू इन्टरनेटबाट उहाँहरूले लिन सक्नुहुन्छ। सो अहिलेको चिल्ड्रेनहरू चाहिँ इन्टरनेटको एक्सेस, स्मार्टफोनको एक्सेस, ल्यापटपहरू इजिली एक्सेसिबल छ उहाँहरूलाई। सो त्यसले गर्दाखेरि उहाँहरू के पहिलाको जेनेरेसन्सहरूभन्दा अझै क्यापेबल छन् जस्तो पनि लाग्छ होइन त?
सो अब त्यो सोसल मिडियाले अब बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई त्यो अझै स्मार्ट बनाउन अथवा चाहिँ यो चेन्जिङ वर्ल्डसँगै त्यसलाई कोपअप गरेर नयाँ नयाँ इनोभेसन, टेक्नोलोजी अथवा चाहिँ आफूले सिक्ने कुरा, एजुकेसनकै कुराहरू पनि धेरै कुरामा रिफर्म चाहिँ आइरहेको चाहिँ हामीले देख्न सक्छौँ। सोसल मिडियाबाट हुने पोजिटिभ इम्प्याक्ट, त्यसको एडभान्टेजलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले नकार्न सकिँदैन, तर त्यो सँगसँगै इमर्जिङ थ्रेट्सहरू, रिस्कहरू पनि चाहिँ छ। त्यसलाई चाहिँ हामीले चाहिँ मिटिगेट गर्दै त्यो जुन एडभान्टेजहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ अझै बढी कसरी चाहिँ त्यस इन्टरनेटको चाहिँ सदुपयोग गर्ने भन्ने कुरामा चाहिँ हामीले चाहिँ सिकाउन बुझाउन चाहिँ जरुरी छ जस्तो लाग्छ।
सो हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब हेल्दी डिजिटल एक्सेस र हार्मफुल ओभर एक्सपोजरको बिचमा चाहिँ अब कतानिर चाहिँ हामीले लाइन खोज्न सक्छौँ होला? अब उहाँहरूले एक्सेसिबल छ भन्दै गर्दाखेरि अब हेल्दी कुन हो अनि ओभर एक्सपोजर चाहिँ कता भइरहेको छ त?
सो अब हामीले यसलाई चाहिँ त्यो यसको लाइनलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ सजिलैसँग चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामीले हेर्नलाई चाहिँ नसकिएला, तर अब हामीले त्यसको लागि चाहिँ कुन चाहिँ हेल्दी हो र कुनले चाहिँ एकदमै बालबालिकाहरू चाहिँ रिस्कमा छन् भन्ने कुराहरू चाहिँ अब त्यो डिजिटल लिट्रेसीको कुराहरू सिकाएर होइन, हार्मफुल कन्टेन्टहरू अथवा चाहिँ के कस्तो हार्महरू चाहिँ हुनसक्छ त्यसको अवेरनेसको कुराहरू, अब अहिले यो इमर्जिङ यो अनलाइनबाट हुने एक्सप्लोइटेसन अब्युजको कुराहरूलाई चाहिँ हामीले चाहिँ करिकुलममा राखेर चाहिँ उनीहरूलाई बालबालिका आफैलाई चाहिँ के के थ्रेट चाहिँ हुनसक्छ र त्योबाट बच्न चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने सिकाएर नै त्यो थ्रेटबाट जोगाउँदै त्यसबाट आउने जुन एडभान्टेजहरू छ, त्यसबाट लिन सकिने जुन लाभहरू छ त्यो चाहिँ लिन सकिन्छ जस्तो लाग्छ। र त्यसै गरी चाहिँ प्यारेन्टियल एजुकेसनको पनि एकदम नै धेरै नै जरुरी चाहिँ रहेको छ होइन। प्यारेन्ट्सहरूलाई चाहिँ अनलाइनबाट हुने रिस्कहरूको बारेमा चाहिँ धेरै थाहा नभइरहेको अवस्थाहरू छ। र त्यसै गरी चाहिँ सोसाइटीमा रहिरहेको कतिपय चाहिँ हाम्रो चाहिँ त्यो अन्धविश्वासहरू हुनसक्ला अथवा चाहिँ कतिपय कुरीतिहरूलाई नै सोसल मिडियाले चाहिँ एम्प्लिफाई गरेको कुराहरू पनि छ। सो रिसेन्टली हामीले हेर्ने हो भने टेक फेसिलिटेटेड चाइल्ड म्यारिज पनि एकदमै बढिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सो यस्तो केही नराम्रा कुराहरू पनि छन् र सिक्ने कुराहरू, अवसरका कुराहरू पनि धेरै छन्। र अब त्यसलाई चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई अथवा चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ एजुकेट गर्ने, अवेर गर्ने र त्यसबाट नै हामीले चाहिँ त्यो अनलाइनबाट हुने रिस्क र त्यसको एडभान्टेजमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ फाइदा अथवा चाहिँ त्यसको बेफाइदा चाहिँ हामीले त्यसरी छुट्याएर नै कुन कुरा चाहिँ उनीहरूको लागि एप्रोप्रिएट हो, कुन कुरा चाहिँ इनएप्रोप्रिएट हो भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ होला।
सो यो हार्मफुल एक्सपोजर, ओभर एक्सपोजरको कुरामा चाहिँ अब पेरेन्ट्सहरूले चाहिँ अब अनलाइन सेफ चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकाइदियौँ भने उहाँहरूसँग चाहिँ त्यो एजुकेसन, त्यो नलेज भयो भने चाहिँ अझै सेफ हुन्छ होला डिजिटल स्पेस चिल्ड्रेनहरूलाई चाहिँ।
हजुर, अब त्यो नेपालको कन्टेक्स्टमा चाहिँ प्यारेन्ट्सहरू चाहिँ अझै यो डिजिटल स्पेसमा हुने एक्सप्लोइटेसन, अब्युज, हार्म, रिस्कको बारेमा चाहिँ अनअवेर हुनुभएको चाहिँ देखिन्छ। उहाँहरूले बालबालिकाहरूलाई फोन दिएर होइन ऊ चाहिँ घरमा सेफ छ भनेर चाहिँ सोचिरहेको हुँदाखेरि चाहिँ त्यहाँबाट हुने प्राइभेसीको कुराहरू होइन, सेक्सटोर्सनको कुराहरू, सेक्सुअल एक्सप्लोइटेसन, अब्युजको कुराहरू चाहिँ प्यारेन्ट्सहरू चाहिँ अवेर नहुनुभएको अवस्था चाहिँ धेरै अवस्थामा चाहिँ त्यो ग्याप चाहिँ हामीले चाहिँ फिल गर्छौँ। र अब त्यसको रिजन भनेको चाहिँ यो टेक्नोलोजी चाहिँ इमर्ज भइरहँदाखेरि कतिपय प्यारेन्ट्सहरू नेपालको कन्टेक्स्टमा चाहिँ रुरल एरियामा चाहिँ डिजिटल फोन राम्रोसँग एक्सेस पनि गर्न नसक्ने, सो अब त्यसको रिस्क फ्याक्टरहरू, प्राइभेसीको कुराहरू, त्यो टेक्निकल कुराहरू चाहिँ धेरै उहाँहरूलाई थाहा नभएर चाहिँ आफू र त्यसै गरी विशेष गरी बालबालिकाहरू चाहिँ त्यसमा चाहिँ के कस्तो चाहिँ थ्रेटमा, रिस्कमा छन् भन्ने कुराहरू चाहिँ थाहा नभएको अवस्था पनि हुन्छ। र त्यसै गरी प्यारेन्ट्सहरूलाई पनि त्यो कुराहरू धेरै थाहा नभइरहँदा र बालबालिका आफैलाई पनि चाहिँ त्यो कुराहरूको रिस्कको बारेमा चाहिँ धेरै थाहा नहुँदाखेरि चाहिँ यो चाहिँ प्यारेन्ट्सहरूको चाहिँ गाइडेन्स चाहिँ र उहाँहरूले चाहिँ आफ्नो बालबालिकाहरू चाहिँ अनलाइन स्पेसमा, डिजिटल स्पेसमा चाहिँ के गरिरहेको छन्, कस्तो कन्टेन्टहरू चाहिँ कन्ज्युम गरिरहेको छन् अथवा चाहिँ केही रिस्क छ कि छैन, कस्तो मान्छेहरूसँग चाहिँ उनीहरूले चाहिँ कुरा गरिरहेका छन्, भेटिरहेका छन् भन्ने कुराहरू चाहिँ त्यो सिकाउने, त्यसको प्राइभेसीको कुराहरू, त्यो कुराहरू चाहिँ प्यारेन्ट्सहरूलाई पनि अवेर गर्न चाहिँ एकदम नै जरुरी छ।
सो अब गार्जियन्सहरूकै कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ अब नेपाली सोसाइटीमा हामीले हेर्ने हो भने सरी, प्यारेन्ट्स र गार्जियन्समा चाहिँ अनलाइन सेफ्टी, चिल्ड्रेन, उहाँहरूको चिल्ड्रेनको अनलाइन सेफ्टीको बारेमा चाहिँ के मिसकन्सेप्सन चाहिँ छ जस्तो लाग्छ हजुरलाई?
सो अब मिसकन्सेप्सन चाहिँ हाम्रो सोसाइटीमा एउटा चाहिँ अनलाइनमा चाहिँ कुनै पनि सेक्सुअल अब्युज र एक्सप्लोइटेसन हुँदैन भन्ने एउटा मिसकन्सेप्सन चाहिँ छ, जुन चाहिँ त्यो चाहिँ अनलाइनमा हुने चाहिँ सेक्सुअल अब्युज र एक्सप्लोइटेसन चाहिँ जुन फिजिकल्ली हुने सेक्सुअल अब्युज र एक्सप्लोइटेसनभन्दा मोर हार्मफुल, मोर भनरेबल चाहिँ हुन्छ। सो यो चाहिँ अनलाइनमा पनि यस्तो दुर्व्यवहारहरू चाहिँ हुन्छ भन्ने नै मिसकन्सेप्सन चाहिँ कतिपय प्यारेन्ट्सहरूमा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ रहेको चाहिँ देख्न सकिन्छ। र अब यसै गरी चाहिँ त्यो अनलाइनमा हुने चाहिँ अब बुलिङको कुराहरू होला, डक्सिङको कुराहरू होला, यस्तो कुराहरूमा पनि चाहिँ धेरै अवस्थामा चाहिँ प्यारेन्ट्सहरू चाहिँ अवेर हुनुहुँदैन। र त्यसै गरी चाहिँ अरू मिसकन्सेप्सन भनेको चाहिँ तपाईँको अब यस्तो हार्म भइहाल्यो भने चाहिँ होइन, अझै यो कुराहरू चाहिँ सोसाइटीमा चाहिँ आउन हुँदैन, त्यो कुराहरू चाहिँ लुकाउन पर्छ र त्यो झन् अरूलाई थाहा भयो भने चाहिँ त्यो आफूलाई इज्जतमा चाहिँ दाग लाग्छ भन्ने त्यो एउटा मिसकन्सेप्सन, त्यो एउटा भ्रम जस्तो भनौँ, त्यसमा पनि चाहिँ धेरै प्यारेन्ट्सहरू चाहिँ हुनुभएको चाहिँ हामीले चाहिँ धेरै केसहरूमा चाहिँ हामीले चाहिँ भेट्छौँ। कतिपय अवस्थामा आफ्नो छोरी अथवा चाहिँ कुनै पनि किशोरी चाहिँ अनलाइन दुर्व्यवहारमा परिरहँदा, अनलाइन सेक्सुअल अब्युज अथवा चाहिँ एक्सप्लोइटेसनमा परिरहँदाखेरि चाहिँ त्यसलाई रिपोर्ट नगर्ने होइन, त्यो चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अझै डराउने, अब त्यो कुराहरू चाहिँ हामीले चाहिँ प्यारेन्ट्स र विशेष गरी चाहिँ नेपाली सोसाइटीमा नै यो कुराहरू चाहिँ देख्न सक्छौँ।
ओके, अब चाहिँ हाम्रो नेपाली लजहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले एक्जिस्टिङ नेपाली जुन digital space related, digital safety related जुन लजहरू नेपालमा छ, त्यो नेपालको हाम्रो नेपालको लजहरूले चाहिँ हाम्रो चिल्ड्रेनहरूलाई होइन, उहाँहरूलाई चाहिँ कतिको राम्ररी चाहिँ सेफ गार्ड गरिरहेको छ अथवा छैन भने चाहिँ किन छैन, कस्तो चाहिँ हुनुपर्छ होला?
सो नेपालको कन्टेक्स्टमा चाहिँ ल त्यति धेरै स्ट्रङ भएको चाहिँ हामीले चाहिँ भेट्दैनौँ। र अब हामीले विद्युतीय कारोबार ऐन एउटा छ र बालबालिकाहरूको लागि कुरा गरिरहँदाखेरि चाहिँ बालबालिका सम्बन्धी ऐनमा चाहिँ केही कुराहरू छन्, केही पनि नभएको भन्ने कुराहरू चाहिँ छैनन्। र विद्युतीय कारोबार ऐनमा चाहिँ कुनै पनि महिलालाई चाहिँ अनलाइनमा चाहिँ हानि नोक्सानी गर्न नहुने अथवा चाहिँ ह्याकिङ गर्न नहुने, अनअथराइज्ड एक्सेसको कुराहरू छ भने अब हामीले चाहिँ बालबालिका सम्बन्धी ऐनमा पनि केही कुराहरू चाहिँ रहेका छन्। अब यो बालबालिकाहरूलाई चाहिँ अनलाइन सेक्सुअल अब्युजिभ मेटेरियलहरू चाहिँ देखाउने यस्तो कुराहरूलाई चाहिँ प्रोहिबिट गरेको छ र त्यसलाई चाहिँ सजाय पनि गरेको छ। तर यो चाहिँ पर्याप्त चाहिँ छैन। नेपालको लले चाहिँ जस्तै यो ग्रुमिङको कुराहरू, online sexual abuse material, exploitation मेटेरियलको कुराहरूलाई नै राम्रोसँग चाहिँ डिफाइन गर्न चिन्न सकिरहेको चाहिँ छैन। त्यस्तो अब अनलाइनको ग्रुमिङको कन्सेप्ट नै नेपालको लमा चाहिँ छैन होइन। र त्यसै गरी चाहिँ अझै अब एउटा चाहिँ बालकहरू पनि चाहिँ एक्सप्लोइट भयो भने चाहिँ के गर्ने भन्ने कुराहरू पनि त्यसमा चाहिँ अलिकति कमी छ। र अब धेरै यो अनलाइनबाट हुने चाहिँ विभिन्न घटनाहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली फिजिकल्ली पनि चाहिँ जोडिरहेको हुन्छ। र त्यो अवस्थामा पनि अब हाम्रो भर्खरै नेपालले चाहिँ रोमियो जुलियट ल पनि इन्ट्रोड्युस गर्न खोज्दैछ, यद्यपि त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ भइरहेको छैन, कुराहरू चाहिँ हुँदैछ। सो नेपालको ल त्यो चाहिँ केही कुराहरू चाहिँ त्यसले समेटे पनि धेरै कुराहरू चाहिँ अझै समेट्न बाँकी छ। र त्यसको इन्फोर्समेन्टको कुराहरू पनि केही रूपमा चाहिँ हामीले चाहिँ अलिकति बेटर भए पनि अझै त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ।
ओके, यो लजहरूको कुरा गर्दै गर्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ के भन्नुभएको सुन्छु भन्दाखेरि रिपोर्टिङ चाहिँ कता गर्ने थाहा नै हुँदैन भन्ने कुरा पनि सुनिरहेको हुन्छ कि।
हजुर।
सो रिपोर्टिङ सिस्टम चाहिँ कस्तो छ र अब प्यारेन्ट्सहरूलाई, गार्जियन्सहरूलाई चाहिँ आफ्नो चिल्ड्रेन प्रोटेक्ट गर्नको लागि, सेफ गार्डिङ गर्नको लागि यो नेपालको रिपोर्टिङ सिस्टम, डिजिटल स्पेसमा भएको अनलाइन भाइलेन्सको रिपोर्टिङ सिस्टम चाहिँ कतिको राम्रो छ त?
एक हिसाबले भन्दाखेरि चाहिँ राम्रो नै छ भन्नुपर्छ। सो रिपोर्टिङ गर्ने चाहिँ हामीले चाहिँ दुई तिनवटा चाहिँ अप्सन चाहिँ हामीसँग चाहिँ हुनसक्छ। सो यदि कोही पनि बालबालिकालाई चाहिँ अनलाइनमा केही दुर्व्यवहार अथवा चाहिँ बालबालिका सम्बन्धी जुनसुकै दुर्व्यवहार अथवा चाहिँ हिंसाको रिपोर्टिङ चाहिँ हामीले चाहिँ 1098 बाल हेल्पलाइनमा चाहिँ गर्न सक्छौँ। सो त्यसमा चाहिँ फ्री हामीले चाहिँ फोन गरेर चाहिँ हामीले चाहिँ त्यो कुनै पनि रिपोर्टिङ को कुराहरू चाहिँ गर्न सक्छौँ भने त्यसै गरी चाहिँ बाल हेल्पलाइनको मोबाइल एप्लिकेसन छ र त्यसै गरी चाहिँ नेपालको साइबर ब्युरोमा पनि हामीले चाहिँ अनलाइन रिपोर्टिङ नै पनि हामीले गर्न सक्छौँ मेल थ्रु। र त्यसै गरी चाहिँ अहिले चाहिँ यो 2080 असारदेखि चाहिँ हामीले चाहिँ यो अनलाइनमा हुने जुनसुकै कसुर होइन, यो अनलाइन अब्युज, एक्सप्लोइटेसन र अनलाइनमा हुने जुनसुकै एक्टिभिटीहरू पनि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि चाहिँ अब चाहिँ हामीले चाहिँ दर्ता गर्न चाहिँ सक्छौँ र त्यसरी चाहिँ यो रिपोर्टिङ मेकानिजमहरू चाहिँ हामीसँग छ।
ओके, अब यो डिफ्रेन्ट ग्याप्सहरू पनि छ। अब लजहरू हेर्दाखेरि, पोलिसिजहरू, रिपोर्टिङ मेकानिजम्सहरू हेर्दाखेरि अहिले अलि राम्रो त बनिरहेको छ, तर स्टिल there are gaps होइन। त्यो ग्याप्सलाई चाहिँ अब क्लोज गर्नको लागि, मिनिमाइज गर्नको लागि अब स्कुलले केही रोल खेल्न सक्छ होला होइन, अर्गनाइजेसन्सहरूले खेल्न सक्ला, अनि डिफ्रेन्ट प्लेटफर्म्सहरू, पोलिसी मेकर्सहरूले खेल्न सक्ला। सो यो डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ कस्तो रोल चाहिँ खेल्न सक्ला जसले गर्दाखेरि चाहिँ यो प्रेजेन्ट ग्यापहरूलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ होला?
सो अब हामीले स्कुलको कुरा गर्दाखेरि चाहिँ स्कुलको करिकुलममा नै यो इमर्जिङ जुन थ्रेटहरू छ अनलाइनको, अझै विभिन्न थ्रेटहरू चाहिँ रहेको छ, फ्रड होइन, अनलाइन स्क्यामको कुराहरूदेखि लिएर धेरै इमर्जिङ त्यो थ्रेटहरू छ, त्यो चाहिँ स्कुलको करिकुलममा नै राखेर चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ अवेर गराउन सक्छौँ। यो डिजिटल सेफ्टीको कुराहरू चाहिँ स्कुलको करिकुलममै राखेर गर्न सक्छौँ र अर्गनाइजेसन, सिएसओजहरूले चाहिँ अब यस्तो कुराहरू, यो रिसर्चको कुराहरूदेखि लिएर अवेरनेसको कुराहरूदेखि लिएर अब पोलिसी मेकरहरूलाई चाहिँ यो थ्रेटको बारेमा चाहिँ बुझाउने, झकझक्याउने कुराहरू चाहिँ यो चाहिँ अर्गनाइजेसनहरूले गर्न सक्छ। र प्लेटफर्म आफैले पनि होइन, यो अब एज एप्रोप्रिएट कन्टेन्टहरू चाहिँ राख्ने, अल्गोरिदम सेट गर्दाखेरि पनि त्यो चाहिँ एज एप्रोप्रिएट हुने गरी चाहिँ राख्ने र विशेष गरी चाहिँ अब टेक कम्पनीहरूले चाहिँ त्यो उहाँहरूको चाहिँ अब जति स्क्रोल भयो होइन, उहाँहरूलाई चाहिँ त्यति त्यो फाइदाको रूपमा मात्रै हेरिरहनु भएको छ र त्यसलाई चाहिँ अलिकति रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ यो चाइल्ड सेफ्टीलाई चाहिँ रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ हेर्न पर्ने कुराहरू चाहिँ यो चाहिँ टेक कम्पनीहरूको कुराहरू भयो होला। र अब आफ्नो अब एउटा ल मेकरहरूले पनि चाहिँ यो इमर्जिङ थ्रेटलाई चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्ने र त्यसलाई चाहिँ अझै कसरी चाहिँ त्यसको इन्फोर्समेन्ट होइन, लको इन्फोर्समेन्टलाई चाहिँ अझै कसरी चाहिँ इफेक्टिभ बनाउने र कसरी चाहिँ अब यो जुन डिजिटल प्लेटफर्म इन्टरनेटबाट चाहिँ भइरहेको हार्म हुन सक्ने हार्महरू हुनसक्छ, सर्भिस प्रोभाइडरहरूलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ अझै मिटिगेट गर्न चाहिँ ल बनाएर चाहिँ गर्ने कुराहरू चाहिँ हुनसक्छ। र इन्फोर्समेन्ट मेकानिजमको कुरा गर्दाखेरि हामीसँग साइबर ब्युरो छ होइन। साइबर ब्युरोमा चाहिँ अब ह्युमन रिसोर्स चाहिँ टेक्निकल ह्युमन रिसोर्स र ह्युमन रिसोर्सको पनि एकदमै कमी भएको चाहिँ पाउँछौँ। अब धेरै केसहरू चाहिँ दर्ता भइरहँदाखेरि चाहिँ त्यो सबै केसलाई चाहिँ हामीले चाहिँ छिटै चाहिँ त्यसलाई चाहिँ त्यो इन्फोर्समेन्टमा चाहिँ लान नसकेको अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ। र यो अनलाइनमा हुने अब्युज र एक्सप्लोइटेसन चाहिँ हामीले चाहिँ जति सक्यो छिटो चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्न चाहिँ हामीले सक्यौँ भने मात्र चाहिँ हामीले बालबालिकाहरूलाई अथवा चाहिँ किशोर किशोरीहरूलाई चाहिँ सेफ राख्न सक्छौँ। र कुनै पनि बालबालिकाहरूको चाहिँ इनअप्रोप्रिएट फोटो हुनसक्ला, भिडियो हुनसक्ला अथवा चाहिँ टेक्स्ट मेसेजहरू होला, एकचोटि अनलाइनमा स्प्रेड भयो भने चाहिँ त्यसलाई त्यो होल इन्टरनेटबाट हटाउन चाहिँ होइन एकदम नै अब त्यो इम्पोसिबल जस्तो नै छ होइन। र सो अनलाइनमा चाहिँ त्यो त्यस्तो इनअप्रोप्रिएट अब त्यो कुनै डिफेक्टबाट हुनसक्ला, त्यो मर्फिङबाट हुनसक्ला, धेरै किशोर किशोरीहरूको चाहिँ त्यस्तो चाहिँ यो अब यो एआईको युजले चाहिँ त्यस्तो कुराहरू पनि बढिरहेको छ। अब त्यस्तो कुराहरूलाई चाहिँ साइबर ब्युरोले चाहिँ छिटै नै रिपोर्टिङ हुने बित्तिकै नै त्यसलाई चाहिँ छिटै त्यसलाई चाहिँ इन्फोर्स गरिहाल्यो र त्यस्तो कन्टेन्टहरू हटायो भने चाहिँ बालबालिकाहरू चाहिँ थप चाहिँ पीडित हुन, भिक्टिम हुनबाट चाहिँ जोगिन सक्छन्। र यस्तो रोलहरू चाहिँ यो सबै सरकारवालाहरूले खेल्नुभयो भने चाहिँ यो अनलाइनमा हुने बालबालिकाहरूमाथि हुने एक्सप्लोइटेसन अब्युजको कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्न, कम गर्न चाहिँ हेल्प गर्छ।
राइटली सेड होइन। हामीले चाहिँ अब अनलाइन स्पेसेसहरू नै हेर्ने हो भने चाहिँ it's really fast paced होइन। अब एआईको युजहरूदेखि लिएर सानो सानो बच्चाहरू अब गेम खेल्नेमा पनि अब उहाँहरूले गेम खेल्दा खेल्दै पनि अनलाइन लाइभ च्याटिङहरू गर्दाखेरि पनि त्यहाँ पनि अनलाइन भाइलेन्सेसहरू थुप्रै भइरहेको हुन्छ। सो नेपालको डेटा हेर्ने हो भने पनि हामीले फ्यु इयर्स ब्याकको डेटा हेर्ने हो भने चाहिँ थ्राइस नै बढेको छ। सो हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्टमा पनि डिफ्रेन्ट अब अनलाइन भाइलेन्स रिलेटेड टर्मिनोलोजिजहरू अपडेट नभएको हामीले पाउँछौँ। सो ल मेकर्स, पोलिसी मेकर्सहरूले चाहिँ अब यो डिजिटल भाइलेन्स कतिको बढिरहेको छ होइन, त्यो हेरेर पनि उहाँहरूले हजुरले भन्नुभएको जस्तै डिफ्रेन्ट भूमिकाहरू चाहिँ निभाउन सक्नुहुन्छ। सो अब हामीले चाहिँ यो पडकास्टको अलमोस्ट अन्तिममा चाहिँ आएको छौँ। सो हामीले धेरै कुरा चाहिँ गऱ्यौँ होइन। अब चिल्ड्रेनहरूको उहाँहरूको गार्जियन, प्यारेन्ट अथवा सिब्लिङ पनि हुनसक्छ अथवा रिलेटिभ हुनसक्छ। सो हाम्रो भ्युवर्सहरू उहाँहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ जुन चाहिँ अब चाइल्ड सेफ्टीको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ, चाइल्ड सेफ्टीलाई चाहिँ निम्त्याउँछ उहाँहरूले?
सो अब हाम्रो प्यारेन्ट्स, टिचर्स, सिब्लिङ्स, फ्रेन्ड्सहरूको रेस्पोन्सिबिलिटी भनेको चाहिँ अनलाइनमा हुन सक्ने हार्म र त्यो जोखिमहरूलाई चाहिँ त्यसलाई मिटिगेट गर्न चाहिँ आफ्नो साथीहरूलाई चाहिँ अवेर गर्ने, उनीहरूले चाहिँ कुनै पनि इनएप्रोप्रिएट चाहिँ कन्टेन्टहरू चाहिँ हेरिरहेको छन् अथवा चाहिँ उनीहरू चाहिँ कोही स्ट्रेन्जरसँग चाहिँ होइन इनएप्रोप्रिएटली बोलिरहेको छन्, अब त्यहाँ जस्तै ग्रुमिङको कुराहरू, सेक्सटिङको कुराहरू, त्यस्तो केही कुराहरू चाहिँ थाहा भयो भने चाहिँ उनीहरूलाई चाहिँ यसको चाहिँ रिस्कको फ्याक्टर, हार्मको फ्याक्टर चाहिँ के हुनसक्छ र यसले चाहिँ कस्तो कुराहरू चाहिँ निम्त्याउन सक्छ भविष्यमा र यो चाहिँ रङ हो भनेर चाहिँ उनीहरूलाई चाहिँ सम्झाउने, बुझाउने, एजुकेट गर्ने चाहिँ एउटा कुराहरू भयो। र त्यति गर्दा गर्दै अथवा चाहिँ हामीले चाहिँ कोही पनि बालबालिकाहरू होइन, हाम्रो अब दिदी हुनसक्छ, भाइ, साथी, आफ्नो चाहिँ छोराछोरी, उहाँहरू यदि कोही कसै गरी चाहिँ अनलाइन भोइलेन्समा, अनलाइन सेक्सुअल अब्युज, एक्सप्लोइटेसन अथवा चाहिँ त्यो ब्ल्याकमेलिङको कुराहरू होला होइन, अब अनलाइनमा हुने हेट स्पिचको कुरा, बुलिङको कुराहरू होला, त्यस्तो कुराहरूमा चाहिँ धेरै अवस्थामा चाहिँ भिक्टिम ब्लेमिङ चाहिँ हुने अवस्था चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। र सो त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ गल्ती होइन होइन, यो चाहिँ जो पर्पेट्रेटर हो, जसले चाहिँ त्यो नराम्रो इन्टेन्सन राखेर हामीसँग बोलिरहेको छ, नराम्रो कुराहरू गरिरहेको छ, सो त्यो गल्ती चाहिँ उसको हो र त्यो चाहिँ हाम्रो आफ्नो चाहिँ गल्ती होइन। र त्यसै गरी चाहिँ धेरै अवस्थामा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो केसहरू चाहिँ दर्तै नहुने, रिपोर्टै नहुने यस्तो कुराहरू पनि देखिन्छ। सो त्यो रिपोर्ट गर्नलाई चाहिँ सम्झाउने, बुझाउने र रिपोर्ट गरिसकेपछि चाहिँ त्यो कुराहरू जो चाहिँ पर्पेट्रेटर हो ऊ चाहिँ उसलाई चाहिँ समात्न सकिन्छ, जसले चाहिँ बदमासी, नराम्रो काम गलत गरेको छ ऊ चाहिँ समात्न सकिन्छ र त्यस्तो आफूलाई भइरहेको त्यो जुन पीडा छ जो भिक्टिमलाई, त्यो कुराहरूलाई चाहिँ अब काउन्सिलिङको लागि हुनसक्ला, त्यो उहाँहरूलाई चाहिँ त्यसको लागि चाहिँ हेल्प गर्न सकिन्छ।
ओके, अब चाहिँ हामी अब मुभिङ फरवर्ड हामीले चाहिँ चिल्ड्रेनहरूको लागि अथवा जेनरल पपुलेसनको लागि नै हामीले चाहिँ सेफर, हेल्दियर डिजिटल स्पेस चाहिँ कसरी बनाउन सक्छौँ होला त?
सो अब सुरुमा त हामीले चाहिँ एउटा रेगुलेसनको कुरा नै आउँछ, त्यो जुन चाहिँ ल मेकरहरूले चाहिँ एउटा चाहिँ स्ट्रङ चाहिँ रेगुलेसन ल ल्याएर नै यसलाई चाहिँ हामीले चाहिँ कम गर्न सक्छौँ होला। अब यसलाई चाहिँ हामीले चाहिँ अब ठुलो युएन अर्गनाइजेसनहरू हुनसक्छ, रिजनल अर्गनाइजेसनहरूको पनि ठुलो रोल चाहिँ हुनसक्छ, किनभने यस्तो एक्टिभिटीहरू चाहिँ क्रस बोर्डर होइन बाहिरबाट पनि भइरहेको, धेरैजनाले चाहिँ देश बाहिरबाट चाहिँ यस्तो रङफुल एक्ट गरिरहँदाखेरि चाहिँ त्यो नेपालको जुरिस्डिक्सनभन्दा बाहिर गएर चाहिँ त्यस्तो कुराहरू चाहिँ त्यो ल इन्फोर्समेन्टमा पनि चाहिँ त्यसले चाहिँ धेरै चाहिँ प्रब्लमहरू चाहिँ लिएर आइरहेको हुन्छ। सो अब हामी सबैले चाहिँ युएन एजेन्सिज हुनसक्छ, अरू यस्तो रिजनल अर्गनाइजेसन हुनसक्छ, त्यसले चाहिँ हामीले चाहिँ त्यो प्लेटफर्महरूलाई चाहिँ कसरी चाहिँ सेफर बनाउने र त्यसलाई रेगुलेट गर्न चाहिँ हामीले चाहिँ पहल गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ नेपालमा चाहिँ यस्तो social media, big social media प्लेटफर्महरू चाहिँ रेजिस्टर नभएको रिजनले पनि चाहिँ धेरै कुराहरू चाहिँ अब हामीले चाहिँ यस्तो भोइलेन्सहरू भइरहँदाखेरि त्यसको इन्फर्मेसनहरू, त्यसको इभिडेन्स कलेक्ट गर्नलाई पनि एकदम नै असहज अवस्था होइन। त्यो चाहिँ अब नेपाल पुलिसको साइबर ब्युरोको कतिपय अवस्थामा चाहिँ जुरिस्डिक्सनभन्दा बाहिर जाने र त्यसलाई चाहिँ रजिस्टर नभइसकेपछि चाहिँ नेपालले चाहिँ रेगुलेट गर्न नसक्ने हुँदाखेरि चाहिँ अहिले चाहिँ इन्फोर्समेन्टको सबैभन्दा ठुलो समस्या नै त्यो चाहिँ नेपालमा चाहिँ रजिस्टर नभएर ठुला सोसियल मिडिया प्लेटफर्महरू मेटा हुनसक्ला अथवा चाहिँ कतिपय प्लेटफर्महरू त रजिस्टर भइ पनि सकेको छ, त्यो प्रोसेसमा पनि छ। र सो त्यो भयो भने चाहिँ त्यो इभिडेन्स कलेक्ट गर्नलाई अथवा चाहिँ कसैले चाहिँ इनएप्रोप्रिएट कन्टेन्टहरू चाहिँ पब्लिस गरेको छ भने चाहिँ त्यसलाई चाहिँ हटाउनलाई चाहिँ एउटा चाहिँ गभर्मेन्टले चाहिँ त्यो रेगुलेसन चाहिँ ल्याउन चाहिँ धेरै नै जरुरी छ। र अरू भनेको चाहिँ अब हामीले अघि कुरा गरिसक्यौँ, त्यो यो चाइल्ड सेफ्टीको कुराहरू, साइबर सेक्युरिटीको कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो करिकुलममै राखेर चाहिँ स्कुल लेभलदेखि नै उहाँहरूलाई चाहिँ एजुकेट गर्दै, अवेर गर्दै लिएर जाने र सोसाइटीमा पनि चाहिँ प्यारेन्ट्सहरूलाई पनि चाहिँ अनलाइनमा हुन सक्ने, हाम्रो बालबालिकालाई हुन सक्ने हार्मको कुराहरू, रिस्कको कुराहरू पनि चाहिँ उहाँहरूलाई चाहिँ सिकाउँदै जाने र त्यसबाट हुने फाइदाहरूलाई चाहिँ कसरी चाहिँ बालबालिकाहरूले चाहिँ अझै चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ फाइदा लिन सक्छौँ, कतिपय कुराहरू सिक्न सक्छौँ, त्यो कुराहरू चाहिँ एजुकेट गर्दै लाने। र हामीले चाहिँ अनलाइनमा हुने रिस्क, हार्मको कुरा गरिरहँदाखेरि हामीले चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ सोसियल मिडिया प्लेटफर्मबाट र अथवा चाहिँ कुनै पनि इन्टरनेट एक्सेसबाट चाहिँ रेस्ट्रिक्ट गर्ने भन्ने कुरा चाहिँ त्यो कहिले पनि हुन सक्दैन, त्यो चाहिँ त्यो एप्रोप्रिएट हुन सक्दैन। त्यहाँबाट हुने चाहिँ क्रिएटिभ थिङ्किङका कुराहरू सिक्नलाई अथवा चाहिँ एजुकेसनको कुराहरू र होइन डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्म इन्टरनेटबाट चाहिँ सिक्ने, बुझ्ने, अझै यो डिजिटल इन्भाइरोमेन्ट जसरी चाहिँ बढ्दै गइरहेको छ यो डिजिटल इन्फ्रास्ट्रक्चर, त्योसँग चाहिँ फेमिलियर हुनाले चाहिँ अझै सिक्ने कुराहरू, त्यसको एडभान्टेजको कुराहरूलाई पनि एम्प्लिफाई गर्दै त्यो रिस्क फ्याक्टरहरूलाई पनि हामीले चाहिँ कसरी चाहिँ कम गर्न सक्छौँ, कसरी चाहिँ त्यसलाई चाहिँ ल इन्फोर्समेन्टलाई चाहिँ अझै बेटर गर्न सक्छौँ भन्ने कुराहरू नै एजुकेट गर्दै ल इन्फोर्समेन्ट र रेगुलेसनहरू अझै राम्रोसँग बनाउँदै जाँदै जुन इमर्जिङ थ्रेटहरू छ होइन, त्यो बढिरहेको छ, जस्तै एआईको कुराहरू, एआईबाट हुने चाहिँ डिफेक्टको कुराहरू हुनसक्ला, अब त्यो कुराहरू चाहिँ आइरहेको छ, भोइस क्लोनिङको कुराहरू होइन, त्यसै गरी अनलाइन स्क्यामको कुराहरू, यो कुराहरूलाई चाहिँ हाम्रो लले पनि चाहिँ समेट्दै र अवेरनेसको कुराहरू पनि अगाडि बढाउँदै चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्न चाहिँ सकिन्छ होला।
अभियसली डिजिटल स्पेसेसहरू यति धेरै युज भइरहेको छ होइन, अब एआई पनि आइरहेको छ। सो यसले गर्दाखेरि अब हजुरले भन्नुभएको जस्तै डिफ्रेन्ट डिफ्रेन्ट पिपलहरूको अब त्यो प्यारेन्ट्स हुनसक्यो अथवा हामीले ल मेकर्स हुनसक्यो होइन, गार्जियन्सहरू हुनसक्यो, सोसाइटी एज अ होल होइन, अनि डिजिटल स्पेस इटसेल्फ नै, अनि इन्डिभिजुअल आफै नै, अब आफैले पनि अब चिल्ड्रेनहरूलाई अब उहाँहरूले कस्तो कस्तो कन्टेन्टहरू चाहिँ कन्ज्युम गरिरहनु भएको छ त्यसलाई चाहिँ माइन्डफुल भएर उहाँहरूलाई कन्टेन्ट हेर्न दिने। अब यो हेर्दै गर्दाखेरि चाहिँ in spite of all the advantages होइन, डिजिटल स्पेसेसहरूमा चिल्ड्रेनहरूले अब क्रिएटिभ थिङ्किङको कुराहरू आउँदा आउँदैखेरि पनि अब उहाँहरूले अब कुनै सानो सानो कुराहरू पनि एआईलाई सोधेर त्यस्तो गर्दाखेरि चाहिँ अब त्यसले नेगेटिभ इम्प्याक्ट पनि हामीले परिरहेको देख्छौँ। सो डिफ्रेन्ट कुराहरू चाहिँ हजुरले ल्याउनु भयो आजको पडकास्टमा। I hope our भ्युवर्सहरूले पनि डिफ्रेन्ट कुराहरू सिक्नुभयो होला। So thank you so much Shishir Sapkotaji for coming to our podcast.
Thank you so much, Elinaji and Visible Impact team for having me here. Thank you so much.